गुड आफ्टरनुन, नमस्कार अनि स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। श्रोता, आज दशैंको अन्तिम दिनको रूपमा लिइन्छ। आज कोजाग्रत पूर्णिमा र दशैं पक्का पनि धेरै राम्रो भयो होला भनेर हामी आशा गरौँ। हुन त अझ पनि धेरैको दशैं बाँकी छ होला, विशेष गरेर अहिले काठमाडौँको नेवार समुदायको हुनुहुन्छ भने त नख्त्या अझै पनि बाँकी छ होला। जे जस्तो भए पनि राम्ररी दशैं मनाइराख्नु भएको होला भनेर आशा गरौँ। र कार्यक्रम सेलिब्रिटी आवरमा यहाँलाई थाहै छ, प्रत्येक हप्ता हामी एकजना गेस्टका साथ उपस्थित हुन्छौँ र आज यही क्रममा हामीले निकै युवा हुनुहुन्छ र निकै ट्यालेन्टेड हुनुहुन्छ, उहाँ हुनुहुन्छ सङ्गीतकार कल्याण सिंहलाई हामीले निम्ति आएका छौँ। उहाँको साङ्गीतिक यात्राको बारेमा कुरा गर्नु पर्दाखेरि 61-62 सालमा उहाँले आफैले गाउनुभएको र कम्पोज गर्नुभएको फ्लाइ नामक एल्बम उहाँले निकाल्नु भएको थियो। त्यसपछि उहाँको पहिलो कम्पोजिसनको रूपमा कोसिस छेत्रीको दैव, जुन राम्ररी नै नोटिस भएको थियो, धेरैले मन पराउनु भएको थियो र अहिलेसम्म आइपुग्दाखेरि करिब 85वटा गीत उहाँले कम्पोज गर्न भ्याउनु भएको छ। उहाँसँगको कुराकानी अब हामी राख्दैछौँ र तपाईँलाई थाहै छ, उहाँसँगको कुराकानीमा तपाईँ आफू पनि सहभागी हुन सक्नुहुन्छ। हाम्रो फेसबुक पेजको पोस्टमा तपाईँले क्वेसन पोस्ट गर्न सक्नुहुन्छ, अदरवाइज हामीलाई फोन पनि गर्न सक्नुहुन्छ। हामीलाई फोन गर्ने नम्बर हो 5541905। सबभन्दा पहिला कल्याणजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद रश्मिला दिदी। अनि ढिलाइ भए पनि आज लास्ट डे हो, ह्याप्पी दसैँ भन्न चाहन्छु कान्तिपुर सुनिराख्ने सबै श्रोताहरूलाई।
हजुर, कस्तो भयो दसैँ?
मेरो त रमाइलो भयो।
रमाइलो भयो है?
हजुर
हजुर। अनि अब दसैँमा हो नर्मली अब भनौँ न जुन हुन्छ नि हाम्रो भेटघाट गर्ने, आफूभन्दा ठुला बडासँग आशिष लिने, त्यस्तो चाहिँ कति भयो त?
हजुर, त्यही हो, यहाँ अब यही दसैँलाई नै जेनरली कुरिराख्नुपर्ने अवस्था आइसकेको छ अहिले चाहिँ। अनि त्यस भएर हजुर, त्यही भएर यसपालि सबैसँग भेट भयो, रमाइलोसँग मनाइन्छ।
बिजी हुन्छ है? जस काठमाडौँमै हुनुहुन्छ सबै आफन्तहरू, काठमाडौँकै प्रपर हुनुहुन्छ तपाईँ पनि है?
हजुर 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 हजुर,
निकै यङ हुनुहुन्छ है? हुन त अलिकति हाम्रो यो अलिकति यता पोजिसन चाहिँ अलिकति यता आउनु पर्ला जस्तो, तपाईँ क्यामेराबाट आउट, हाम्रो फेसबुक पेजमा लाइभ पनि गइरहेको छ, श्रोताले तपाईँलाई देख्नलाई चाहिँ तपाईँको फेस मात्र आइरहेछ, अलिकति सेटिङ हामी मिलाउँला।
ए हजुर
सो अहिले जुन तपाईँ कन्डिसनमा हुनुहुन्छ, अहिले एकदम नयाँ नयाँ गीत तपाईँको धेरैभन्दा धेरै आइरहेको छ होइन, त्यसमा पनि एकभन्दा अर्को चाहिँ अलिकति फरक हुने एकदमै भर्सिटाइल कम्पोजरको रूपमा अगाडि आइराख्नु भएको छ, कस्तो फिडब्याक पाइराख्नु भएको छ?
हजुर, एकदम सबैले राम्रो फिडब्याक पाइरहेछ, इन्करेजमेन्ट भइरहेछ।
ओके,
त्यसले गर्दाखेरि अझै प्रेसर पनि कहिलेकाहीँ फिल हुन्छ, तर इन्जोय गरिरहेको छु। नयाँ नयाँ कुरालाई मैले प्रस्तुत गर्न पाइरहेको छु, त्यसले गर्दाखेरि इन्जोय पनि गर्छु र कहिलेकाहीँ अलिक प्रेसर पनि फिल हुन्छ।
जस्तै सबभन्दा फर्स्टमा तपाईँले आफैले कम्पोज गर्नुभएको गीतहरू गाएर एल्बम ल्याउनु भयो होइन, अनि त्यो एल्बम चाहिँ अनफोर्चुनेटली त्यति नोटिस भएन, त्यति मिडियामा बजेन।
हजुर हजुर, त्यो एल्बम नोटिस भएको हो, मिडियामा नोटिस भयो, तर जति मार्केटमा आउनुपर्ने त्यो चाहिँ त्यति भएन।
ओके ओके
तर त्यसले चाहिँ जे होस् मिडियामा चाहिँ Kalyan as a singer composer राम्रो हुन्छ भन्ने चाहिँ एउटा बनाइसकेको थियो। तर मैले जुन एउटा आशा ल्याएको थिएँ, भनौँ न हिट भन्ने कुरा, त्यो चाहिँ मैले अलिकति भएन जस्तो मलाई फिल हुन्छ।
ओके, त्यसपछि गाउन छोडिदिनु भयो।
त्यसपछि गाउन छोडेको होइन कि त्यसपछि अब मेरो नेचर फेरि कस्तो भयो भने म त्यति जहाँ पनि म गाउन एकदम कम्फर्टेबल हुन्न। म खालि गिटार बिना पनि गाउन एकदम अप्ठ्यारो लाग्छ।
ओके
अनि म अलिकति अलिकति अप्ठ्यारो छु, झट्ट मलाई गा गा भनेर म गाउनै सक्दिनँ। मलाई अलिकति मेन्टली प्रिपेयर पनि हुनुपर्छ।
ओके,
अब फ्रेङ्कली भन्दाखेरि मेरो अलिकति पर्फर्मेन्स गर्ने, पर्फर्मरमा हुनुपर्ने एउटा एटिट्युड अलिक छैन कि जस्तो मलाई चाहिँ फिल हुन्छ। अनि त्यसले गर्दाखेरि पनि
तर मेजर त भोइस हो नि त होइन, पर्फर्ममा अब स्टेजको कुरा छँदैछ होइन,
हो, स्टेजको कुरामा भोइस त चाहिन्छ, तर त्यो अनुसार हामीले श्रोताहरूले दर्शकहरूलाई त्यो एउटा हुन्छ नि मेसमराइज गर्ने एउटा ठिङ्ग उभिएर गाउँदाखेरि त्यसले जस्तै रमाइलो गीतलाई पनि बोर बनाइदिन्छ।
किन गिटारसँग उभिँदाखेरि त धेरै चल्न त मिल्दैन।
गिटारसँग उभिँदा त मलाई एकदम कम्फोर्टेबल हुन्छ, तर मैले त्यति मौका अलिक त्यो सुरुको दिनमा अलिक कम पाएको थिएँ।
ओके, हजुर हजुर। र त्यसपछि कम्पोजिसनमा चाहिँ तपाईँले राम्रो राम्रो कम्पोज गर्दै जानुभयो, त्यो अनुसारको अप्रिसिएसन पाउनुभयो। त्यसपछि चाहिँ
मलाई कम्पोजमै इन्जोय हुन थाल्यो। मैले गीत नगाएको होइन, गीत पनि गाएको छु, अहिले पनि निकालेको छु, तर मलाई कस्तो भने कम्पोजिसन नै बढी मनपर्छ। मलाई चाहिँ सकेसम्म म बाहिर हिँड्दा नर्मली कसैले नचिनोस् भन्ने फिल रमाइलो लाग्छ।
अब आज पछि धेरैले चिन्छन्। आज अहिले कान्तिपुरको फेसबुकमा लाइभ पनि हेरिराख्नु भएको छ श्रोताले र सुनि त राख्नु भएको छ नै होइन?
ए
किन र त्यस्तो अलिकति साई फिल हुन्छ मानिसहरूसँग इन्टरेक्ट गर्दा, अलिकति इन्ट्रोभर्ट हुनुहुन्छ?
होइन, त्यो भन्दा नि जति नचिन्दाखेरि म पर्सनली म जे पनि इन्जोय गर्न पाउँछु। अब जति मैले इन्जोय गरेको छु सायद गायकहरूले अलिक कम इन्जोयमेन्ट गरेका छन्।
त्यस्तो हुन्छ र धेरै जसो लागि मलाई थाहा भएअनुसार चाहिँ धेरै जसो जुन यो ग्ल्यामर फिल्ममा आउनुहुन्छ नि, स्पेसली गायनकै कुरा गरौँ न, फिल्म भन्दा पनि होइन, गायनमा आएको चाहिँ अब धेरैभन्दा धेरै मानिसले चिनोस् होइन भनेरै आउने हो नि।
हजुर,
अनि तपाईँ चाहिँ अलिकति फरक विचार राख्नुहुन्छ,
होइन, त्यो मलाई पनि चिनोस् भन्ने लाग्छ, तर मेरो काम भनेको चाहिँ कम्पोज गर्ने हो भन्ने भएर चिनोस्।
कम्पोज आफ्नो कम्पोजिसनको थ्रु चाहिँ चिनोस् भन्ने लाग्छ।
तर त्यो हुन्छ नि एकदम जहाँ पनि अप्ठ्यारो। अब भनौँ अब हामी नर्मली लोकल ठाउँमा नि पसेर खान पाइयोस्, त्यो हुँदाखेरि चाहिँ त्यो चाहिँ मलाई एकदम रहर छ।
किन? ओके, बाटोमा पनि मजाले हिँड्न पाइयोस्।
म कहिलेकाहीँ माइक्रो पनि चढ्न पाइयोस्, टेम्पोमा पनि झुन्डिन पाइयोस्, त्यो चाहिँ त्यो होस् जस्तो लाग्छ।
ओके ओके, त्यसो रमाइलो है। अब एउटा गीत हालौँ सबभन्दा फर्स्टमा। यो चाहिँ मेरो आकाश हेमन्त राणा मगरको एल्बम होइन, यसमा फर्स्ट सङ बाहेक अरू सबै तपाईँले कम्पोज गर्नुभएको छ होइन, 8वटा गीतमा।
हजुर हजुर हजुर, यसमा काली दाईको फर्स्टमा काली दाईको सयौँ जुनी छ, त्यसपछि बाँकी चाहिँ मेरो छ।
ओके, यसमा कुन चाहिँ राखौँ?
यसमा कठपुतली भन्ने गीत राखौँ जुन अनिल स्थापित दाईले लेख्नुभएको। यो चाहिँ मेरो एकदम नजिकको गीत हो, जुन चाहिँ मैले अलिकति धेरै आशा पनि गरेको थिएँ यो गीत मिडियामा।
ओके
तर भनौँ अब यो चाहिँ कस्तो भइरहेछ भने हामी अहिले सिङ्गर या जसले पनि जुन गीतलाई फोकस गरेको हुन्छ त्यही मात्र अलिक बज्ने ट्रेन्ड छ र बज्ने भएर यो गीत अलिक छायामा परेको हो कि जस्तो लागेको थियो मलाई।
ओके,
तर आज दिदीको प्रोग्राममा आउनु पाउँदाखेरि चाहिँ यो गीत नैबाट नै म सुरु गर्न चाहन्छु।
हजुर, पक्कै पनि यो गीत राख्छौँ हामी। त्यसपछि कल्याण सिंहका कम्पोजिसनका कुराहरू धेरै हामी गर्नेछौँ कार्यक्रममा। यो गीत हामी राख्दैछौँ एल्बम मेरो आकाशबाट, हेमन्त राणा मगरको आवाज। कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम गुड लाइफ सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, आज हामीसँग हुनुहुन्छ कम्पोजर कल्याण सिंह। कल्याणजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, र अब चाहिँ तपाईँका कम्पोजिसनका कुरा गरौँ। निकै लामो समय त भएको छैन भन्नु पऱ्यो होइन, 10-12 वर्ष अगाडि चाहिँ तपाईँले एल्बम निकाल्नुभयो, त्यसपछि कति वर्ष लाग्यो कुनै फर्स्ट कम्पोज गर्नलाई?
भएको छैन। हजुर,
कोसिस छेत्रीको गर्नुभएको थियो।
त्यो लगतै भएको, त्यो एल्बम निस्क्यो को लगतै त्यही जस्तै 6-7 महिनापछि चाहिँ मैले गरेको।
अनि कसरी यो हुन त तपाईँको दाजु होइन, उहाँ पनि एकदमै राम्रो सङ्गीतकार हुनुहुन्छ राजु सिंह, उहाँसँगकै सङ्गतले हो कि हो कसरी त्यो म्युजिकमा इन्ट्रेस्ट चाहिँ?
हजुर हजुर हजुर, होइन, यो म फ्यामिली नै बुवाले पनि सङ्गीत गर्नुभयो, एज अ वाद्यवादक काम गर्नुभयो।
ओके
राज दाईले चाहिँ के अरे एकदम राम्रो म्युजिसियन हुनुभयो राज दाई। त्यसपछि मैले पनि घरमा म्युजिक सिकेँ, तर कसैले पनि सोचेको थिएन कि कल्याण यसरी आउँछ भनेर। अनि म एकचोटि बाहिर जाने पनि ट्राईमा थिएँ अस्ट्रेलिया, तर त्यो चाहिँ रिजेक्ट भयो मेरो।
ओके,
त्यसपछि दाईले त्यो बेलामा चाहिँ रिजेक्ट भएपछि अनि म चाहिँ अनि दाईले अनि राज दाईले दुखी भयो भनेर अनि एउटा एल्बम निकालिदिनु भयो।
पढ्न जान लाग्नु भयो।
घर परिवार दाईले, विशेष राजु दाईले चाहिँ एल्बम निकालिदिनु भयो।
ओके
अनि त्यो बेला मलाई चाहिँ एउटा के थियो भने म राजु सिंहको भाइ, गीत त चलिहाल्छ भन्ने थियो।
ओके,
अनि होइन, तर मेहनत पनि त्यसमा धेरै नै गरेको थिएँ, तर त्यो भयो अलिकति बढी, म बढी
तर एउटा एक्सपेक्टेसन पनि हुन्छ नि होइन, अब दाजुले राम्रो गर्नुभएको छ भने भाइले पनि राम्रै गर्ला भनेर एउटा हुन्छ नि।
त्यो एल्बम चाहिँ अझ सजिलैसँगै जान्छ भन्ने। तर त्यो एल्बम निकाल्दा मैले एउटा लेसन के पाएँ भने खास घरको फ्यामिलीको सपोर्ट त भइहाल्छ, तर सक्सेस भन्ने चाहिँ आफ्नै दुःखले हुने रहेछ भन्ने त्यसले चाहिँ मलाई एउटा ठुलो लेसन दियो।
हजुर, पक्कै पनि। सो तपाईँले गर्नुभएको कम्पोजिसनमा भेराइटिजहरू धेरै छ होइन, अब पप टाइपको, रक फ्लेभरकोदेखि लिएर आधुनिक गीतहरू पनि गर्नुभएको छ।
हजुर,
तपाईँलाई विशेष गरेर आफूलाई मनपर्ने भनौँ, कम्पोज गर्नलाई मनपर्ने वा गाउन मनपर्ने टाइपको चाहिँ कुन हो?
मलाई सबै नै मनपर्छ, तर म बढी पहिला रक सुनेर अलिकति म रकतिर अलिकति पहिला अलिक ढल्केको थिएँ, त्यसले गर्दाखेरि म अझै रक म्युजिकमा अलिक इन्जोय गर्छु।
ओके।
तर हुन त म सबै म्युजिकलाई त्यत्तिकै रेस्पेक्ट गर्छु, सबै म्युजिकै सुन्छु, मैले लोक शास्त्रीय सबै नै गरेको छु। तर त्यही पनि मलाई गर्न चाहिँ रक अझै रमाइलो लाग्छ।
ओके, सो नयाँ नयाँ सिङ्गरसँग मोस्टली चाहिँ काम गर्नुहुन्छ तपाईँ होइन? नयाँ कोही चाहिँ एकदमै नयाँ, टोटली नयाँ होइन, एकदमै इन्ट्रोड्युस जस्तै गर्नुहुन्छ भने अरू चाहिँ अब नयाँ जेनेरेसनको पुरानो सिङ्गरहरूसँग पनि गर्नुभएको छ, सिनियर सिङ्गरहरूसँग?
हजुर हजुर हजुर। छ, मैले सबै सिनियरहरूसँग नि गरेको छु, जस्तै अब राजेश पायल दाई, रामकृष्ण ढकाल, ओम विक्रम विष्ट भयो, देविका भण्डारी,
ओके, ओम दाईको एउटा त्यो के बारुली कम्मर भाँच्छन होइन, रक एन्ड रोल।
हजुर, अनि देविका दिदी अब भयो भने अब निमा दाईसँग पनि गरेको छु मैले, अनि रेशमा सुनवार दिदी, मौसमी गुरुङ दिदी, मैले जे होस् सिनियर सबैजना उहाँहरूसँग सबैको गीत गरेको छु, उहाँको एल्बममा छुटेको छैन मैले।
ओके, सबै दाई दिदी हुन्छ तपाईँको। ओके, हजुर। तपाईँको गीत सुन्दा मैले फर्स्ट टाइम नोटिस गरेको चाहिँ प्रतिमा राज भण्डारीको होइन, प्रण गर्छु भन्ने गीत एकदमै राम्रो लाग्यो मलाई।
हजुर, ग्रहण गर्छु। हजुर हजुर
कम्पोजिसन यति यङ होला जस्तो चाहिँ सोचेको थिइनँ मैले, देखाएको थिएन नि तपाईँलाई होइन?
हजुर। Thank you.
त्यस्तो हुन्छ धेरैले चाहिँ कल्याण सिंह भनेको चाहिँ अलिक मच्योर होला भनेर।
म चाहिँ नाम पनि अलिक बुढो जस्तो सुनेर अघि
बुढो त छैन नाम त। हजुर, ओके
त्यसले गर्दाखेरि नै हुन्छ। जस्तै कि एउटा कहिलेकाहीँ हरि भन्ने, श्याम भन्ने नाम आउने बित्तिकै हाम्रो स्ट्रक्चरै अलिकति अर्कै किसिमको होला।
ओके, सो कल्याण भन्दाखेरि चाहिँ कस्तो कस्तो स्ट्रक्चर आउँछ त?
खै अब त्यो होइन, त्योमा त्यस्तो फिल भएर त्यो, तर होइन धेरैजनाले चाहिँ के भन्छ, ओहो मैले अलि मेच्योर सोचेको थिएँ एक किसिमले।
ओके, अलि मेच्योर, मलाई पनि त्यस्तो लागेको थियो। तपाईँ जस अब केही दिन अगाडि नै मैले देख्न पाएको थिएँ फेसबुकमा, तर जस यो धेरै यङ हुनुहुन्छ।
ए हजुर,
ओके, अब एउटा कम्पोजिसन सुनाउँ न त श्रोतालाई है। आफ्नो कम्पोजिसन को कुरा गर्दाखेरि तपाईँलाई नयाँ पुरानो जुन तपाईँले सुनाउनु भए पनि हुन्छ।
ए हजुर। म फर्स्टमा अब यो अहिले एकदम दसैँ तिहारको माहौल छ, म अलिक दुःखी गीत चाहिँ गाउन चाहदिनँ, त्यही भएर यो चाहिँ म एकदम आफूलाई एकदम के भन्छ खुसी लाग्छ कि मैले ओम विक्रम विष्ट दाईसँग मैले काम गर्न पाएँ।
हजुर, पक्कै पनि।
त्यो चाहिँ उहाँ एकदम लेजेन्ड्री अब पपको इस्टाब्लिस गर्नुभयो उहाँले गर्नुभयो।
नेपालमा इस्टाब्लिस गर्ने नै उहाँ हो।
उहाँको लागि मैले नै गीत लेखेर मेरो नै कम्पोज गर्नुभएको छ, जुन त्यो चाहिँ म एकदम भाग्यमानी सम्झिन्छु। अनि त्यसको मतलब यो होइन कि म सबैजनासँग गर्न पाएँ, तर त्यही पनि पप आइकन भनेर जसरी हामी चिन्छौँ उहाँकै गीत चाहिँ गर्छ।
ओके, हजुर, प्लिज।
बारुली कम्मर भाँचन भाँचन, लाजको घुम्टोलाई एकैछिन कतै राखन, म रक एन्ड रोल गीत गाउँछु, म रक एन्ड रोल गीत गाउँछु, तिमी पनि त्यसको तालमा नाचन नाचन, रक एन्ड रोलको तालै यस्तै छ, ननाची को बस्न सक्छ र दुई दिनको यो जिन्दगीमा मरिलानु के छ र, त्यसैले घुमेर नाचन नाचन, लाजको घुम्टोलाई एकैछिन कतै राख्न, म रक एन्ड रोल गीत गाउँछु, म रक एन्ड रोल गीत गाउँछु, तिमी पनि त्यसको तालमा नाचन नाचन।
वा, निकै राम्रो, कस्तो मजाले गाउनुभयो। तपाईँको टोन चाहिँ अलि अलि भनौँ, अब हुन त अहिले यङ जेनेरेसन त्यसरी नै गाउँछन् होइन, तर पनि अलि हस्की हस्की टाइपको।
यो चाहिँ यो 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 हाम्रो जेनेटिक नै होला जस्तो लाग्छ। बुवाको पनि छ, राजदाईको पनि छ, मेरो पनि छ। हामी सबै भनौँ बुवा छोरा दाईमा यो छ।
ओके,
जस्तै फोन गर्दाखेरि चाहिँ हामी तिनजनामै जो मान्छे पनि झुक्किन्छ
झुकिन्छ। ओके, सो कहिलेकाहीँ त्यस्तो हुँदैन कोही अब तपाईँले कम्पोज गर्नुभयो, कसैले गाउनुभयो होइन, अब आफूले एक्सपेक्ट गरे जस्तो गाउँदैनन् होला कोही कोही गायक गायिकाले, अनि मै गाइदिउँ जस्तो लाग्दैन?
होइन। त्यो चाहिँ एज अ प्रोफेसनल के भन्छ काम गरेपछि उहाँले पनि मैले सक्दो उहाँहरूलाई हुन्छ नि राम्रो आउटपुटको लागि चाहिँ मैले मेरो 100% दिएको हुन्छु।
ओके,
र यस्तो हुँदैन कि फेरि एउटा कुरा के हो भने मैले राम्रो नराम्रो छुट्याउने मेरो जिम्मा होइन। हामी आर्टिस्ट भएपछि हाम्रो काम भनेको चाहिँ 100% दिने हो।
तर डिरेक्टर हुनु म्युजिक पुरा होल हुन्छ नि त्यो।
हजुर, तर अब त्यो चाहिँ हो, तर बाहिर आएपछि त्यो श्रोताले नै छान्ने कुरा हो। त्यो चाहिँ म उहाँहरूलाई जिम्मा दिन्छु मैले।
त्यही पनि एउटा हुन्छ नि, अब जस्तै क्याप्टेन अफ the सिप भने जस्तै त्यो होल म्युजिकलाई बाहिर ल्याउने त सङ्गीतकारै भयो नि त।
हजुर हजुर हजुर
तपाईँले जुन विचार गरेर कम्पोज गर्नुभएको हुन्छ त्यो अनुसार गाएको गाएन वा कहीँ कहीँ हुन्छ नि अलिकति स्वर चाहिँ घुमाउनु पर्ने, अलिकति लागेन जस्तो हुने।
हजुर। त्यो कहिलेकाहीँ हुन्छ, तर अहिले चाहिँ कस्तो छ भने अब मैले गर्दाखेरि चाहिँ हामी प्र्याक्टिस नै गरेर नै गर्छौँ र कहिलेकाहीँ त्यो दिन मुड भएन या गाउन सक्नु भएन भने त्यो दिन त्यो डेटै रिजेक्ट गरेर हामीले अर्को दिन नै गरेका छौँ।
ओके,
र मैले अहिलेसम्म त्यस्तै खराबै गाउने सिङ्गरहरूसँग चाहिँ थोरै काम गरेको छु, तर थोरै अब कहिलेकाहीँ थोरै हुन्छ होइन, फेरि यस्तो हुन्छ अब कहिलेकाहीँ खराब भन्न मिल्दैन।
काम गर्नु थोरै। ओके,
उहाँलाई चाहिँ म कुन आधारमा खराब भन्दिनँ भने उहाँले त्यही पैसा कुनै ड्रिङ्क्समा या कतै मोज मस्तीमा खर्च गर्न सक्नुहुन्थ्यो, तर एउटा उहाँले मेरो नाम होस् भनेर त्यो पैसा त एउटा पोजिटिभ कुरा, एउटा के भन्छ म्युजिकलाई खर्च गर्नु भएको छ र त्यो गर्दा चाहिँ म जहिले पनि welcome हुन्छु।
हजुर,
र उहाँ त्यस कोही अलिकति साङ्गीतिक रूपमा अलिकति कमजोर हुनुहुन्छ भने उहाँलाई मैले कसरी प्र्याक्टिस गराएर हुन्छ या के गरेर हुन्छ, त्यो चाहिँ म जहिले पनि उहाँहरूलाई मेरो बेस्ट आउटपुट निकाल्न खोज्छु। र एउटा कुरा के हो भने जो मान्छे अलिकति गाउन कमजोर हुनुहुन्छ, विक भनौँ, उहाँले चाहिँ फेरि 200% दिनुहुन्छ कि जो गाउन राम्रो गाउनुहुन्छ उहाँको चाहिँ
अलिकति टेकन फर ग्रान्टेड हुन्छ।
उहाँहरूको चाहिँ 100% भन्दा अलिक कम हुन्छ, किनभने उहाँ एकदम इजिली जे पनि गाउन सक्नुहुन्छ। तर जो अलिकति विक हुनुहुन्छ भोकलमा भने त्यो अब भोकल विकै भएकोहरू त आउनुहुन्न, तर जो त्यो नलाग्ने अनि त्यो किसिमको उहाँको त्यही भएर चाहिँ म पहिला कम्पोज गर्दा नै उहाँको स्केल बुझ्छु र उहाँको गीतहरू छ भने कुन स्केलमा उहाँले बढी कम्फोर्टेबल हुन्छ त्यो बुझेर मात्र मैले अहिलेसम्म कम्पोज गरेको छु।
कहिले नोट हाई लाग्दैन, लोमा जाँदैन। ओके, हजुर
र अनि मलाई चाहिँ के लाग्छ भने झन् अलिकति म्युजिकली अलिकति भोकलमा कहिलेकाहीँ अलिकति तलमाथि भएको सिङ्गरहरूले चाहिँ उहाँहरूले चाहिँ अझ 200% दिएको मलाई चाहिँ त्यस्तो फिल हुन्छ, झन् मेहनत गर्नुहुन्छ।
हजुर, झन् मेहनत गर्नुहुन्छ। हजुर। र श्रोता, आज हामी कम्पोजर सङ्गीतकार कल्याण सिंहसँग कुराकानी गरिरहेका छौँ। टाइम एकदम छिटो छिटो गइरहेको छ, कमर्सियल ब्रेकको बेला छ। छोटो कमर्सियल ब्रेक पछि फेरि आउनेछौँ, कार्यक्रम सुन्दै रहनुहोला। अन्तिम कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम गुड लाइफ सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। र श्रोता, म कार्यक्रममा म रश्मिला, प्राविधिक संयोजनमा हुनुहुन्छ रवि श्रेष्ठ र आज हाम्रो गेस्ट हुनुहुन्छ सङ्गीतकार कल्याण सिंह। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
समय एकदमै दौड्या दौडै छ, केही मिनट मात्र बाँकी छ।
ए होइन, ठिकै छ।
सो अहिलेको नयाँ कुरा गरौँ न त, अहिले नयाँ के केमा गरिराख्नु भएको छ? कुनै त्यस्तो एल्बमै आउँदैछ?
होइन, अब अहिले चाहिँ म मनिष वशिष्ठ दाई भन्ने हुन्छ जो उहाँ युएसको, उहाँको गीतहरू कम्पोज गरिरहेको छु।
ओके,
अनि फिल्महरू पनि आउँदैछ, मैले दुईवटा फिल्म गरेको छु, त्यो पनि आउनेवालामा छ। अनि अब नामहरू नभनौँ, अनि अब आएपछि थाहा हुन्छ।
हजुर,
अनि कामहरू अब बिस्तारै आउँदैछ। यो दसैँ तिहारपछि चाहिँ, यो तिहार सकेपछि अहिले कामहरू सुरु भइरहेछ र बिस्तारै यो तिहार सकेपछि चाहिँ अहिले सबैजना घर जाने, यो अहिले फेस्टिभ मुडमै भएर जुन मैले काम गरेकोहरूले चाहिँ उहाँहरूले काम अलिकति त्यो अहिले रेकर्डिङकै क्रममा प्रोसेस भइरहेछ।
जस रेकर्डिङ हुने प्रोसेस चाहिँ अलिक कम छ, तर अब तपाईँको क्रिएसन गर्ने टाइम त एकदमै राम्रो हो नि त होइन?
हजुर,
भन्दा अहिले जस अब रेकर्डिङ चाहिँदैन, डिस्टर्ब हुँदैन।
यो टाइममा चाहिँ हजुर डिस्टर्ब हुँदैन, तर अब यस्तो हुँदो रहेछ। खै मैले यसपालि पहिला चाहिँ म अलिकति किताब पनि पढ्थेँ अनि कम्पोज पनि गर्थेँ, तर यसपालि चाहिँ सबैले यसपालि चाहिँ मलाई अलिकति आफूले आफूलाई सेलिब्रेटी भएको फिल भएको छ, किनभने सबैले बोलाएर आऊ खाऊ भन्ने। अब पहिला चाहिँ कस्तो हुन्थ्यो भने म एउटै कुनामा बसिरहेको हुन्थेँ अनि घरकै फ्यामिलीसँग।
ओके,
यसपालि अहिले चाहिँ सबैले बोलाउनुहुन्छ अनि त्यहाँ जाँदा जाँदै यसपालि चाहिँ म घुमेरै बित्यो।
अब अहिले चाहिँ सबैसँग रिलेसन मेन्टेन गर्नुपर्छ जस्तो लाग्यो। ओके,
अनि यसपालि चाहिँ एकदम ब्रेन पनि त्यति प्रेसर भएको छैन। अब यो दसैँ सकेपछि अब फेरि काममा लाग्दा चाहिँ अलिकति प्रेसर हुन्छ कि जस्तो फिल भइरहेछ।
अनि अब तपाईँ प्रोफेसनली पढाउनु पनि हुन्छ, इङ्ग्लिस पढाउनुहुन्छ है?
हजुर, म रोजबर्डमा पढाउँछु। हजुर हजुर।
अनि त्यस टाइम म्यानेज चाहिँ गरिरहनु भएको छ, फुल टाइम पढाउनुहुन्छ नि त त्यहाँ?
त्यहाँ चाहिँ म 8देखि 3सम्म पढाउँछु।
ओके,
8 बजी मेरो ड्युटी our 8:20देखि सुरु हुन्छ अनि म हजुर 3 पछि चाहिँ म फ्री हुन्छु।
सो तपाईँलाई भेट्नु पऱ्यो भने साँझ मात्र आउनु पऱ्यो। ओके, सो 3 पछि चाहिँ रेकर्डिङको लागि वा आफ्नो सेसन्सहरू राख्नुहुन्छ है।
सबै कामहरू त्यही। हजुर।
सो नर्मली कस्तो हुन्छ, कम्पोज गर्दाखेरि अलरेडी तपाईँसँग लिरिक्स हुन्छ अनि त्यसलाई कम्पोज गर्नुहुन्छ कि कुनै ट्युन गरेर त्यसमा फिट हुने लिरिक्स खोज्नुहुन्छ?
होइन, मैले चाहिँ त्यसरी अहिलेसम्म ट्युन गरेर म सँगै कोही मान्छे बस्यो भने म गर्न सक्दिनँ। कतिजनाको मैले काम रोकिदिएको चाहिँ कस्तो छ भने उहाँ सँगै बसेर हामी सँगै कम्पोज गरौँ न भन्नुहुन्छ, त्यो चाहिँ
गीत चाहिँ सँगसँगै लेखौँ।
त्यो म सक्दिनँ।
ओके
अनि अर्को चाहिँ शब्दै बिना नि धुन तयार गर अनि म शब्द लेखिदिन्छु भने त्यो पनि मैले अहिलेसम्म गरेको छैन।
ओके, सो शब्द अनुसार चाहिँ तपाईँ कम्पोज गर्नुहुन्छ।
मलाई शब्द पहिला चाहिँ शब्द आउनुपर्छ।
जस्तै कुनै बेला फिल्ममा हुन सक्ला नि मेनली होइन, कुनै कन्टेक्स्ट तपाईँलाई दियो यस्तो यस्तो हो भनेपछि तपाईँले ट्युनिङ गर्ने त्यस्तो चाहिँ त्यस्तो गर्नुभएको छैन?
हजुर। ए त्यो त्यसरी चाहिँ मैले गरेको छैन। मैले त्यो धुन क्रिएट गर्ने नै गर्दिनँ। मलाई चाहिँ मैले गीतहरू लेख्दाखेरि कुनै छ भने मैले आफूले पनि केही शब्दहरू लेखेको छु, त्यसमा चाहिँ मलाई एउटा शब्द आउनु पर्यो। जस्तै मैले अब जस्तै भनौँ न रातको रानी भन्ने या मुस्कान भन्ने हेमन्तको लागि लेखेँ, अरूहरूको लागि पनि लेखेको छु। त्यो चाहिँ कुनै म फिल्मबाट इन्सपायर्ड भएको छु, कुनै बुकबाट इन्सपायर्ड भएको छु, त्यसरी गरेँ। अनि त्यो एउटा वर्ड चाहिँ मलाई आउनु पऱ्यो माइन्डमा, अनि त्यो नआउन्जेल चाहिँ म चलेर बसिरहेको छु, अनि बिस्तारै करेक्सन गर्दाखेरि अनि सकिन्छ त्यसो।
हजुर, ओके। हुन त अहिले अब नेपाली म्युजिकमा एकदमै धेरै ट्यालेन्टेड तपाईँ जस्तै कम्पोजर, गायक गायिका पहिला भयो एउटा सोखले गरिहालौँ न एल्बम भनेर होइन, कम्पोज पनि त्यही टाइपले गर्ने हुन्थ्यो भने अहिले चाहिँ एज अ प्रोफेसनै यसलाई अगाडि लगौँ भनेर कमिटमेन्टका साथ आइराख्नु भएको छ।
हजुर हजुर, म धेरै नै सुन्छु।
अरूको गीतहरू पनि सुन्नुहुन्छ
म चाहिँ अब मलाई कम्पोजरमा म अहिले एकदम राम्रो, मलाई हर्कुलेस एकदम राम्रो लाग्छ, अल्मोडा एकदम राम्रो लाग्छ, अनि के रोहित शाक्य एकदम राम्रो छ, अहिले सुशान्त गौतम एकदम राम्रो भएर आएको छ, अनि छ रवि मल्ल छ।
तपाईँलाई मनपर्ने गायक गायिका वा कम्पोजर? ओके,
उनीहरूको कम्पोज जब सुन्छु म अनि कस्तो हुन आउँछ भने ला यो आइडिया मलाई किन आएन भन्ने हुन्छ। अनि म मेरो काम भनेको जब म फ्री हुन्छु म चाहिँ युट्युबमै खोजिरहेको हुन्छु।
हजुर,
म एल्बर्ट रसको एकदम ठुलो फ्यान हो, एल्बर्ट रस ब्यान्डको म एकदम ठुलो फ्यान।
ओके ओके ओके
1974 भयो, म रक एल्बम सबैको सुन्छु। एकचोटि केही हिट भयो भने सुनिहाल्छु म, र म हिटलाई चाहिँ इजिली हिटै मान्छु।
ओके।
त्यो म कुनै पोइन्टै गर्दिनँ यसमा यो मिस्टेक भएछ, यो हिट भनेको आफ्टर अल हिट।
जस्तै कसैको बानी हुँदो रहेछ नि, अब धेरै जसो कम्पोजरहरूको त्यो बानी पनि हुँदो रहेछ, कुनै चाहिँ हिट भयो त्यसपछि यो ट्युन चाहिँ योसँग मिल्छ कि योसँग मिल्छ कि भनेर।
त्यो अब मिल्छ, त्योसँग मलाई रिलेटेड छैन। आफ्टर अल हिट भइहाल्यो।
ओके,
अब अहिले एकदम
श्रोताले मन पराए पराए।
त्योसँग त्यो त्यसरी बोल्नु भनेको चाहिँ आज मेरो पनि कुनै बेलामा त्यो आउन सक्ला, मैले भनेँ भने पछि मलाई पनि कसैले भनिदिन्छ, त्यही भएर।
हजुर,
अनि अहिले चाहिँ विपुल छेत्री पनि म एकदम फ्यान हो उहाँको।
ओके। सो अब 2 मिनट मात्र बाँकी छ, एउटा गीत हामी सुन्छौँ र श्रोतालाई तिहारको शुभकामना पनि दिन्छौँ।
हजुर। ए हस् हस्, यो चाहिँ नामसारी भन्ने गीत अब अहिले एकदम रमाइलो माहौलै भयो, श्रुतिले गाएको यो गीत, अनि त्यही नै म गाउँछु।
तपाईँलाई गीत सुन्छौँ, कुन सुनाउनुहुन्छ? ओके, श्रुति सिंहले गाएको। Okay please.
माया गर्छु तिमीलाई म कति भनौँ कराई, माया गर्छु तिमीलाई म कति भनौँ कराई, वर वर आउन नसम्झ पराई, के पाउँछौ तिमीले मलाई मायामा हराई, मुटुमा सजाई नामसारी गरिदेऊ बरु यो जौवन मलाई, नामसारी गरिदेऊ बरु यो जौवन मलाई। कति तडपाउँछौ मलाई म पनि हेर्छु, कति जलाउँछौ मलाई म पनि हेर्छु, बैगुनीलाई म गुणले मार्छु, हेरिराख हाँसी हाँसी तिमीलाई फसाउँछु, के पाउँछौ तिमीले मलाई मायामा हराई, के पाउँछौ तिमीले मलाई मायामा हराई, मुटुमा सजाई नामसारी गरिदेऊ बरु यो जोबन मलाई, नामसारी गरिदेऊ बरु यो जोबन मलाई।
हजुर, thank you Ravi, र तपाईँलाई धेरै धेरै thank you.
Thank you Rashmita दिदी।
यो अब दसैँ आज बाँकी नै छ, तर तिहार अब कति 2 हप्ता नै बाँकी छ होइन।
हजुर बाँकी छ। हजुर,
सो श्रोतालाई के भन्न चाहनुहुन्छ?
तिहारको शुभकामना। अनि म राम्रो राम्रो काम लिएर आउनेछु।
हजुर,
मैले पनि आफैले पनि गीतहरू गाएको छु जुन सबै साथीहरूले गाउनुपर्छ, मिडियाको सबै सपोर्टरहरू हुन्छ, जस्तै आज दिदीले पनि भन्नुभयो, सबैले भनेर म एक दुईवटा गीत चाहिँ गाउँछु। तर आज म गीत गाएर पुरा पर्फर्म गरेर हिँड्नको लागि होइन कि त्यो चाहिँ एउटा सबैले रिक्वेस्ट गरिदिएको भएर गीत लिएर पनि आउँदैछ।
ओके, कम्पोज। र तपाईँको गीत सुनेर फिडब्याक दिनु पऱ्यो भने तपाईँको फेसबुकमा
फेसबुकमा दिनुभए पनि हुन्छ, अहिले त सबभन्दा सजिलो फेसबुक।
सजिलो छ। हजुर, मैले पनि कल्याण सिंहलाई फेसबुकबाटै कनेक्ट गरेँ।
ए हजुर,
हजुर, thank you so much.
thank you.
र श्रोता, आज पक्कै पनि रमाइलो भयो होला र यहाँलाई धेरै धेरै शुभकामना। आज एक दिन बाँकी छ दसैँ, राम्ररी मनाउनु होला, राम्रै दिन बिताउनु होला। प्राविधिक संयोजनको लागि रवि श्रेष्ठलाई धन्यवाद दिँदै म रश्मिलाई पनि आगे चाहन्छु। नमस्ते, bye and have a great day.